गुड मर्निङ, गुड मर्निङ सबैलाई गुड मर्निङ। आज मिति 2082 जेठ 10 गते। हजुरहरू प्रदेश लोकसेवा आयोगतर्फ पाँचौं तहको तयारी गर्दै बस्नुभएका अर्थात् तयारी गर्ने सोच बनाउनु भएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त लाइभ क्लास लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। हामीले चाहिँ अस्तिदेखि बाग्मती प्रदेश पाँचौं तह नायक सुब्बा सरहको फर्स्ट पेपरको इक्जामलाई नै टार्गेट गरेर क्लास सञ्चालन गरिरहेका छौँ भने आजको यस क्लासमा पनि हामीले बाग्मती प्रदेश पाँचौं तह नायक सुब्बाको फर्स्ट पेपरको इक्जामलाई नै टार्गेट गरेर केही महत्त्वपूर्ण सामान्य ज्ञानका एमसीक्यू क्वेसनहरू हजुरहरूलाई प्र्याक्टिस गराउने छौँ है। र यो क्लासले तपाईँको जति पनि है प्रदेश लोकसेवा आयोगतर्फ पाँचौं तहको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँको सिलेबससँग मिल्छ है, तपाईँको सिलेबससँग मिलेको छ है, मिलेको हुन्छ। केही कुरा थोरै मात्र चेन्ज भएको हुन्छ तर धेरै जसो मिल्छ। त्यसकारणले प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ यो क्लासमा जोडिएर मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। केही फरक पर्दैन, तपाईँको सेमै हुन्छ सिलेबस, थोरै केही कुराहरू 10-20% मात्रै फरक हुन्छ। त्यसकारणले प्रदेश लोकसेवा आयोगतर्फ पाँचौं तहको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले मजाले यो क्लासमा जोडिएर प्र्याक्टिस गर्न सक्नुहुन्छ है। हामीले चाहिँ विशेष गरी बाग्मती प्रदेश पाँचौं तहको एक्जाम नजिकै छ है, त्यसलाई नै फोकस गरेर केही दिनसम्म हामीले एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउनेछौँ है। अरू त सम्भव छैन, आइक्यू क्वेसन सम्भव छैन, रिटर्नको क्वेसनहरू पनि सम्भव छैन। यदि हजुर क्लासमा जोडिने हो है, रिटर्नको क्लासमा जोडिने हो भने नम्बरमा चाहिँ सम्पर्क गरेर मजाले बुझेर चाहिँ जोडिनु होला भन्दै लगभग विद्यार्थीहरू पनि जोडिसक्नु भएको छ। अब चाहिँ मैले कति पनि ढिला नगरी क्लासलाई अगाडि बढाएँ। हेर्नुहोस् त क्वेसन नम्बर 1 मा के भनेको छ भन्दा पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखाको तल्लो छेउलाई के भनिन्छ भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसन बुझ्नु होला। क्वेसनले के भनेको छ भन्दा पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखाको तल्लो छेउलाई चाहिँ के भनिन्छ भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला, अप्सन ए भूमध्य रेखा, अप्सन बी उत्तरी ध्रुव, अप्सन सी विषुव रेखा, अप्सन डी दक्षिणी ध्रुव। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखाको तल्लो छेउलाई के भनिन्छ होला? के भनिन्छ होला? अप्सन नम्बर डी दक्षिणी ध्रुव भनिन्छ है। अप्सन नम्बर डी जतिले भन्नुभएको छ तपाईहरूले मिलाउनु भएको छ है। अप्सन नम्बर डी जतिले भन्नुभएको छ तपाईहरूले मिलाउनु भएको छ। हेर्नुहोस् त, पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखाको तल्लो छेउलाई चाहिँ दक्षिणी ध्रुव भनिन्छ है, दक्षिणी ध्रुव भनिन्छ। अप्सन नम्बर डी हजुरको राइट आन्सर हुन्छ। अब त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा के भनेको छ भन्दा बद्री पहाडी समाज सेवा पुरस्कार 2081 कसलाई प्रदान गरिएको थियो भन्ने क्वेसन। अप्सन ए मा हेर्नुहुन्छ भने डाक्टर विष्णु माया परियार, बी मा हेर्नुहुन्छ भने विनोद पहाडी, सी मा हेर्नुहुन्छ भने पद्म सुन्दास, डी मा हेर्नुहुन्छ भने कृष्ण पहाडी। ल भन्नुहोस् त यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। बद्री पहाडी समाज सेवा पुरस्कार 2081 कसलाई प्रदान गरिएको थियो भन्नुहोस् त, कसलाई होला? कसलाई होला? अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ है। अप्सन नम्बर सी पद्म सुन्दास जतिले भन्नुभएको छ तपाईहरूले मिलाउनु भएको छ है, तपाईहरूले मिलाउनु भएको छ। बद्री पहाडी समाज सेवा पुरस्कार 2081 चाहिँ पद्म सुन्दासलाई प्रदान गरिएको थियो है। क्लियर हुने, एकदम क्लियर हुने, कन्फ्युज भन्ने हुनु भएन है। अब जाउँ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा के भनेको छ भन्दा गंगा स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसन बुझ्नु होला। गंगा स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला, अप्सन ए कोशी नदी, कर्णाली नदी, बागमती नदी र काली गण्डकी नदी। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। गंगा स्वरूपको नामले चिनिने नेपालको नदी कुन होला? कुन होला? कोशी नदी, कर्णाली नदी, बागमती नदी र काली गण्डकी नदी मध्ये कुन चाहिँ होला? ल भन्नुहोस् त। हो, good good good, option number D भनेकाले चाहिँ मिलाउनु भएको छ। टाइपिङ मिस्टेक भएको छ, अप्सन नम्बर डी हुन्छ है, यो चाहिँ डी हो। अप्सन नम्बर डी काली गण्डकी भनेकाले चाहिँ मिलाउनु भएको छ है। गंगा स्वरूपको नामले चिनिने नेपालको नदी चाहिँ काली गण्डकी रहेको छ है। अप्सन नम्बर डी भनेकाले चाहिँ मिलाउनु भएको छ।
अब जाउँ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा के भनेको छ भन्दा अमेरिकी स्वतन्त्रता संग्राम अमेरिका र बेलायत बीच कहिले सुरु भएको थियो भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसन बुझ्नु होला। क्वेसनमा के भनेको छ भन्दा अमेरिकी स्वतन्त्रता संग्राम अमेरिका र बेलायत बीच चाहिँ कहिले सुरु भएको थियो भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला, अप्सन ए सन् 1776, बीमा हेर्नुहुन्छ भने सन् 1783, सीमा हेर्नुहुन्छ भने सन् 1775 र डीमा हेर्नुहुन्छ भने सन् 1777। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के भन्नुहोस् त, के हुन सक्ला भन्नुहोस् त। यदि तपाईँ यो बागमती प्रदेशको तीनवटै पेपरको क्लासमा जोडिने हो है, पहिलो पेपर है, दोस्रो पेपर, तेस्रो पेपरको क्लासमा जोडिने हो भने नम्बरमा सम्पर्क गरेर बुझेर जोडिनु होला है, जोडिनु होला। तपाईँको चाहिँ क्लास भइरहेको छ है, यदि जोडिने हो भने नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर मजाले बुझेर जोडिनु होला है। तपाईँले चाहिँ यो फर्स्ट पेपर मात्र राम्रो गरेर हुँदैन है, या एमसीक्यू मात्र राम्रो गरेर हुँदैन। तपाईँले चाहिँ तपाईँको योभन्दा अझ तपाईँको चाहिँ प्रतिस्पर्धा भनेको चाहिँ तपाईँको रिटर्न एक्जाममा हुन्छ है, दोस्रो पेपरमा हुन्छ। त्यस कारणले यदि रिटर्नको चाहिँ क्लासमा जोडिने हो नम्बरमा कन्ट्याक्ट गरेर बुझ्नु होला है, बुझ्नु होला। कति भन्नुभएको छ? अप्सन नम्बर कति भन्नुभएको छ? अप्सन नम्बर सी भनेकाल चाहिँ मिलाउनु भएको छ है, सन् 1775 भनेकाल चाहिँ मिलाउनु भएको छ है। अमेरिकी स्वतन्त्रता संग्राम अमेरिका र बेलायत बीच चाहिँ सन् 1775 देखि सुरु भएको थियो। अप्सन नम्बर सी भनेकाल चाहिँ मिलाउनु भएको छ है, मिलाउनु भएको छ। अब त्यसै गरी हेरौँ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा के भनेको छ भन्दा नेपालमा लिच्छवीहरूको शासन व्यवस्था कति अवधिसम्म रहेको थियो भन्ने क्वेसन। हेर्नुहोस् है, नेपालमा चाहिँ लिच्छवीहरूको शासन व्यवस्था कति अवधिसम्म रहेको थियो भन्ने क्वेसन। अप्सन ए करिब 200 वर्ष, अप्सन बी करिब 400 वर्ष, अप्सन सी करिब 600 वर्ष, अप्सन डी करिब 800 वर्ष। ल भन्नुहोस् त यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त, भन्नुहोस् त के होला? नेपालमा लिच्छवीहरूको शासन व्यवस्था कति अवधिसम्म रहेको थियो? अप्सन नम्बर डी करिब 800 वर्ष भनेकाल चाहिँ मिलाउनु भएको छ है। अप्सन नम्बर डी जतिले भन्नुभएको छ तपाईँहरूले मिलाउनु भएको छ है। नेपालमा लिच्छवीहरूको शासन व्यवस्था चाहिँ करिब 800 वर्षसम्म रहेको थियो है। अप्सन नम्बर डी भनेकाल चाहिँ मिलाउनु भएको छ है, मिलाउनु भएको छ। अब त्यसै गरी जाउँ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा के भनेको छ भन्दा पृथ्वीनारायण शाहले बुबाको प्रतिनिधिको रूपमा भक्तपुरको यात्रा कहिले गरेका थिए भन्ने क्वेसन। हेर्नुहोस् है, पृथ्वीनारायण शाहले बुबाको प्रतिनिधिको रूपमा चाहिँ भक्तपुरको यात्रा कहिले गरेका थिए भन्ने क्वेसन। ल भन्नुहोस् त कहिले होला, कहिले होला? अप्सन ए बी सी डी मध्ये कहिले होला? विक्रम सम्वत 1779 मा हो कि विक्रम सम्वत 1793 मा हो कि विक्रम सम्वत 1796 मा हो कि विक्रम सम्वत 1822 मा होला? ल भन्नुहोस् त कहिले होला, कहिले होला? पृथ्वीनारायण शाहले बुबाको प्रतिनिधिको रूपमा चाहिँ भक्तपुरको यात्रा कहिले गरेका थिए, कहिले गरेका थिए? ल भनिदिनुहोस् त कहिले होला, ल भनिदिनुहोस् कहिले होला? हो good, option number D D D भनेकाल चाहिँ मिलाउनु भएको छ है। विक्रम सम्वत 1822 भनेकाल चाहिँ मिलाउनु भएको छ। हेर्नुहोस् त, पृथ्वीनारायण शाहले बुबाको प्रतिनिधिको रूपमा भक्तपुरको यात्रा चाहिँ विक्रम सम्वत 1822 मा गरेका थिए है, विक्रम सम्वत 1822 मा गरेका थिए है। अब हेरौँ क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 मा के भनेको छ भन्दा संविधान सभा सदस्य निर्वाचनमा कति राजनैतिक दलहरूले भाग लिएका थिए भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसन बुझ्नु होला। क्वेसनमा के भनेको छ भन्दा संविधान सभा सदस्य निर्वाचनमा चाहिँ कति राजनैतिक दलहरूले भाग लिएका थिए भन्ने question. Option A 30, option B 74, option C 54, option D 122। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। संविधान सभा सदस्य निर्वाचनमा कति राजनैतिक दलहरूले भाग लिएका थिए? कति होला, कति होला? 30, 74, 54 र 122 मा कति होला? ल भन्नुहोस् त। हो good, option number C C C भनेकाल चाहिँ मिलाउनु भएको छ है। 54 भनेकाल चाहिँ मिलाउनु भएको छ। हेर्नुहोस् त, संविधान सभा सदस्य निर्वाचनमा चाहिँ 54 राजनैतिक दलहरूले भाग लिएका थिए है, 54 राजनैतिक दलहरूले भाग लिएका थिए है। अब जाउँ क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 मा के भनेको छ भन्दा सिद्धि प्राप्त गर्न तथा भूत प्रेतबाट मुक्त पाउन कार्तिक पूर्णिमाका दिन धनुषा, सिराहा लगायतका स्थानमा आयोजना गरिने मेलालाई के भनिन्छ भन्ने क्वेसन।
हेर्नुहोस् है, क्वेसन बुझ्न, क्वेसनमा के भनेको छ भन्दा सिद्धि प्राप्त गर्न तथा भूत प्रेतबाट मुक्त पाउन कार्तिक पूर्णिमाका दिन धनुषा, सिराहा लगायतका स्थानमा आयोजना गरिने मेलालाई के भनिन्छ भन्ने क्वेसन। ल भन्नुहोस् त के भनिन्छ होला, के भनिन्छ होला, के भनिन्छ होला? क्वेसन बुझ्नु भएको छ? क्वेसन बुझ्नु भएको छ? क्वेसनले के भनेको छ भन्दा सिद्धि प्राप्त गर्न तथा है भूत प्रेतबाट मुक्त पाउन कार्तिक पूर्णिमाका दिन धनुषा, सिराहा लगायतका स्थानमा आयोजना गरिने मेलालाई के भनिन्छ होला? हो गुड, अप्सन नम्बर ए भूत मेला है। जति पनि अप्सन नम्बर ए गेस गर्नु भएको छ, भन्नु भएको छ, तपाईँहरूले चाहिँ एकदम राइट आन्सर भन्नुभएको छ है, एकदम राइट आन्सर भन्नुभएको छ। सिद्धि प्राप्त गर्न तथा भूत प्रेतबाट मुक्त पाउन कार्तिक पूर्णिमाका दिन धनुषा, सिराहा लगायतका स्थानमा आयोजना गरिने मेलालाई चाहिँ भूत मेला भनिन्छ है, भूत मेला भनिन्छ। अब जाउँ क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 मा के भनेको छ भन्दा सगरमाथा राष्ट्रिय पुरस्कारको स्थापना कहिले भएको हो भन्ने क्वेसन। हेर्नुहोस् है, सगरमाथा राष्ट्रिय पुरस्कारको चाहिँ स्थापना इस्टाब्लिस कहिले भएको भन्ने question. Option A Bikram Samvat 2055, option B Bikram Samvat 2059, option C Bikram Samvat 2062, option D Bikram Samvat 2065। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के भन्नुहोस् त। सगरमाथा राष्ट्रिय पुरस्कारको चाहिँ स्थापना कहिले भएको हो, कहिले भएको? ल भन्नुहोस् त कहिले होला, कहिले होला? हो गुड, अप्सन नम्बर बी भनेको हाल चाहिँ मिलाउनु भएको छ है, अप्सन नम्बर बी भनेको हाल चाहिँ मिलाउनु भएको छ। विक्रम सम्वत 2059 भनेको हाल चाहिँ धेरैले मिलाउनु भएको छ, अहिले चाहिँ धेरैले मिलाउनु भएको छ। हेर्नुहोस् त, सगरमाथा राष्ट्रिय पुरस्कारको चाहिँ स्थापना है विक्रम सम्वत 2059 मा भएको हो है, भएको हो। अब जाउँ क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा के भनेको छ भन्दा नेपालले चाहिँ सर्वप्रथम श्रम सम्झौता कुन राष्ट्रसँग गरेको थियो भन्ने क्वेसन। हेर्नुहोस् है, नेपालले चाहिँ सर्वप्रथम पहिलो पटक है श्रम सम्झौता चाहिँ कुन राष्ट्रसँग, कुन देशसँग गरेको थियो भन्ने question. Option A Qatar, B UAE, सीमा हेर्नुहुन्छ भने दक्षिण कोरिया, अप्सन डीमा हेर्नुहुन्छ भने मलेसिया। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। नेपालले सर्वप्रथम श्रम सम्झौता कुन राष्ट्रसँग गरेको थियो, कुन राष्ट्रसँग गरेको थियो? अप्सन नम्बर ए कतार भनेको हाल चाहिँ मिलाउनु भएको छ है, कतार भनेको हाल चाहिँ मिलाउनु भएको छ। नेपालले चाहिँ सर्वप्रथम श्रम सम्झौता है कतार राष्ट्रसँग गरेको थियो है, कतार राष्ट्रसँग गरेको थियो। अब हेर्नुहोस् क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 मा के भनेको छ भन्दा नेपालमा हुलाक सेवाको सञ्चालन कहिलेदेखि भएको भन्ने क्वेसन। हेर्नुहोस् है, नेपालमा चाहिँ हुलाक सेवाको सञ्चालन कहिलेदेखि भएको भन्ने question. Option A Bikram Samvat 1875, option B Bikram Samvat 1904, option C Bikram Samvat 1920, option D Bikram Samvat 1950। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के भन्नुहोस् त। नेपालमा चाहिँ हुलाक सेवाको सञ्चालन कहिलेदेखि भएको, कहिलेदेखि भएको होला भन्नुहोस् त, कहिले होला, कहिले होला? हो गुड, अप्सन नम्बर ए विक्रम सम्वत 1875 भन्ने काल चाहिँ मिलाउनु भएको छ है। विक्रम सम्वत 1875 जतिले भन्नुभएको छ तपाईहरूले मिलाउनु भएको छ है, तपाईहरूले मिलाउनु भएको छ है। नेपालमा चाहिँ हुलाक सेवाको सञ्चालन विक्रम सम्वत 1875 देखि भएको हो है, क्लियर हुने। अब जाउँ क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 मा के भनेको छ भन्दा आर्थिक वर्ष 2085-86 मा विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसन बुझ्दा क्वेसनले के भनेको छ भन्दा आर्थिक वर्ष 2085-86 भनेको छ है। यहाँ ध्यान दिने, यहाँ ध्यान दिने। हेर्नुहोस्, आर्थिक वर्ष 2085-86 भनेको छ। कहिले तपाईँहरूलाई आर्थिक वर्ष 2081-82 पनि भनिदिएला है, आर्थिक वर्ष 2082-83 पनि भनिदिएला, यसमा ध्यान दिने है। अहिले चाहिँ हजुरलाई आर्थिक वर्ष 2085-86 मा विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। अप्सन ए 52, 65, 70 र 75। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त, कति होला? 52 हो कि 65 हो कि 70 होला कि 75 होला भन्नुहोस् त। आर्थिक वर्ष 2085-86 मा विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ? अप्सन नम्बर बी 65 है, 65। क्लियर हुने, एकदम क्लियर हुने। हेर्नुहोस् त, आर्थिक वर्ष 2085-86 मा विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क चाहिँ 65 पुर्याउने लक्ष्य राखिएको छ है, राखिएको छ। अब हेर्नुहोस् क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 मा के भनेको छ भन्दा नेपाल र मलेसिया बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको थियो भन्ने क्वेसन। हेर्नुहोस् है, नेपाल र मलेसिया बीच चाहिँ कूटनीतिक सम्बन्ध कहिले कायम भएको थियो भन्ने क्वेसन। अप्सन ए सन् 1960 जनवरी 1, अप्सन बी सन् 1960 जनवरी 2, जनवरी 3 र जनवरी 4। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त, भन्नुहोस् त। नेपाल र मलेसिया बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको थियो? कहिले कायम भएको थियो? हो गुड, अप्सन नम्बर ए सन् 1960 जनवरी 1 मा है। नेपाल र मलेसिया बीच चाहिँ कूटनीतिक सम्बन्ध सन् 1960 जनवरी 1 मा चाहिँ कायम भएको थियो है। अब जाउँ क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 मा के भनेको छ भन्दा नेपालमा झाडा पखाला रोग नियन्त्रण कार्यक्रम चाहिँ कहिलेदेखि सञ्चालन गरिएको थियो भन्ने क्वेसन। हेर्नुहोस् है, नेपालमा चाहिँ झाडा पखाला रोग नियन्त्रण कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको थियो भन्ने क्वेसन। अप्सन ए विक्रम सम्वत 2040, 2055, 2065 र 2075। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त। नेपालमा झाडा पखाला रोग नियन्त्रण कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको थियो भन्ने क्वेसन। भन्नुहोस्, भन्नुहोस् त। हो गुड, अप्सन नम्बर ए विक्रम सम्वत 2040 भन्ने काल चाहिँ मिलाउनु भएको छ है। 2040 भन्ने काल चाहिँ मिलाउनु भएको छ। विक्रम सम्वत 2040 जतिले कमेन्ट गर्नु भएको छ है, जतिले भन्नुभएको छ तपाईँहरूले चाहिँ राइट आन्सर भन्नुभएको छ है। नेपालमा चाहिँ झाडा पखाला रोग नियन्त्रण कार्यक्रम चाहिँ विक्रम सम्वत है 2040 मा सञ्चालन गरिएको थियो है। अब जाउँ क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 मा के भनेको छ भन्दा नेपालको ग्रामीण विकास बैंकको स्थापना कहिले भएको भन्ने क्वेसन। हेर्नुहोस् है, नेपालको चाहिँ ग्रामीण विकास बैंकको स्थापना इस्टाब्लिस कहिले भएको भन्ने question. Option A Bikram Samvat 2045, option B Bikram Samvat 2049, option C Bikram Samvat 2055, option D Bikram Samvat 2058। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के भन्नुहोस् ल, कति होला, कति होला? हो good, option number B B B भन्ने काल चाहिँ मिलाउनु भएको छ है। विक्रम सम्वत 2049 भन्ने काल चाहिँ मिलाउनु भएको छ है। नेपालको ग्रामीण विकास बैंकको स्थापना चाहिँ विक्रम सम्वत 2049 मा स्थापना भएको थियो है, भएको थियो। अब हेर्नुहोस् क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 मा के भनेको छ भन्दा नेपाल र अफगानिस्तान बीच कूटनैतिक सम्बन्ध कहिले कायम भएको थियो भन्ने क्वेसन। हेर्नुहोस् है, नेपाल र अफगानिस्तान बीच चाहिँ कूटनैतिक सम्बन्ध कहिले कायम भएको थियो भन्ने क्वेसन। अप्सन ए सन् 1961 जुलाई 1, अप्सन बी सन् 1961 जुलाई 2, अप्सन सी सन् 1961 जुलाई 3, अप्सन डी सन् 1961 जुलाई 4। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। नेपाल र अफगानिस्तान बीच कूटनैतिक सम्बन्ध कहिले कायम भएको थियो, कहिले कायम भएको थियो? ल भन्नुहोस् त, सन् 1961 जुलाई 1 मा है। नेपाल र अफगानिस्तान बीच कूटनैतिक सम्बन्ध चाहिँ सन् 1961 जुलाई 1 मा भएको थियो है। अप्सन नम्बर ए जतिले पनि कमेन्ट गर्नु भएको छ तपाईहरूले चाहिँ राइट आन्सर मिलाउनु भएको छ। अब जाउँ क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 मा के भनेको छ भन्दा राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशको लैङ्गिक अनुपात कति प्रतिशत रहेको छ भन्ने क्वेसन। हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट क्वेसन हो है। जतिले पनि बाग्मती प्रदेश पाँचौं तह है नायब सुब्बा सरहको इक्जाम गर्ने तयारी गर्दै हुनुहुन्छ तपाईको लागि एकदम इम्पोर्टेन्ट क्वेसन हो है। क्वेसन ध्यान दिएर बुझ्नु होला। क्वेसनमा के भनेको छ भन्दा राष्ट्रिय जनगणना 2078 अनुसार बाग्मती प्रदेशको चाहिँ लैङ्गिक अनुपात कति प्रतिशत रहेको छ भन्ने क्वेसन। अप्सन ए 98.77%, option be 97.55%, option C 98.55%, option डीमा हेर्नुहुन्छ भने 97.77%। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त, कति होला, कति होला, कति होला? राष्ट्रिय जनगणना है 2078 अनुसार बाग्मती प्रदेशको लैङ्गिक अनुपात कति प्रतिशत रहेको छ, कति होला, कति होला? हो गुड, अप्सन नम्बर ए 98.77% भनेको हाल चाहिँ मिलाउनु भएको छ है। 98.77% भनेको हाल चाहिँ मिलाउनु भएको छ। राष्ट्रिय जनगणना है 2078 अनुसार बाग्मती प्रदेशको लैङ्गिक अनुपात चाहिँ 98.77% रहेको छ है। अप्सन नम्बर ए भनेको हाल चाहिँ मिलाउनु भएको छ। अब हेर्नुहोस् क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 मा के भनेको छ भन्दा विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ भन्ने क्वेसन। हेर्नुहोस् है, विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ भन्ने question. Option A December 10, option B January 1, option C March 8, option D November 20। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ, कहिले मनाइन्छ? हो, गुड, अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ है। डिसेम्बर 10 भनेकाले चाहिँ मिलाउनु भएको छ। विश्व मानव अधिकार दिवस चाहिँ हरेक वर्ष है डिसेम्बर 10 मा मनाइन्छ। त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 19। क्वेसन नम्बर 19 मा के भनेको छ भन्दा नेपालको संवैधानिक विकासको इतिहासमा चौथो संविधान कुन हो भन्ने क्वेसन। हेर्नुहोस् है, नेपालको चाहिँ संवैधानिक विकासको इतिहासमा चौथो संविधान कुन हो भन्ने क्वेसन। अप्सन ए नेपालको संविधान 2019 है, अप्सन बी नेपालको संविधान 2023, अप्सन सी नेपालको संविधान 2016, अप्सन डी नेपालको संविधान 2017। ल भन्नुहोस् त कुन चाहिँ अप्सन ठिक होला? कुन चाहिँ अप्सन ठिक होला? अप्सन नम्बर ए नेपालको संविधान 2019 भनेकाले चाहिँ मिलाउनु भएको छ। नेपालको संवैधानिक है, नेपालको संवैधानिक विकासको इतिहासमा चाहिँ चौथो संविधान भनेर नेपालको संविधान 2019 लाई चिनिन्छ, अर्थात् 2019 हो है। अब हेर्नुहोस् क्वेसन नम्बर 20। क्वेसन नम्बर 20 मा के भनेको छ भन्दा EU का राष्ट्रहरूले कहिलेदेखि युरो है, EU का राष्ट्रहरूले चाहिँ कहिलेदेखि युरो मुद्रा प्रचलनमा ल्याउन थालेका हुन् भन्ने क्वेसन। हेर्नुहोस् है, EU भनेको हजुरको युरोपियन युनियनका राष्ट्रहरूले है कहिलेदेखि युरो मुद्रा चाहिँ प्रचलनमा ल्याउन थालेका हुन् भन्ने क्वेसन। ल भन्नुहोस् त, ल भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। कहिले होला? 1999 जनवरी 1 हो कि 2002 जनवरी 1 हो कि 2007 जनवरी 1 हो कि 2011 जनवरी 1 होला? ल भन्नुहोस् त कहिले होला? कहिले होला? हो गुड, अप्सन नम्बर बी 2002 जनवरी 1 मा है। EU का राष्ट्रहरूले चाहिँ सन् 2002 जनवरी 1 मा चाहिँ 1 देखि चाहिँ युरो मुद्रा प्रचलनमा ल्याउन थालेका हुन् है। अप्सन नम्बर बी जतिले भन्नुभएको छ तपाईहरूले मिलाउनु भएको छ। ल आजको हाम्रो क्लास पनि यति नै रह्यो, यति नै प्र्याक्टिस गरायो र भोलि पनि हजुरहरूलाई प्र्याक्टिस गराउन हजुरमाझ उपस्थित हुने नै छौँ भन्दै आजको यस क्लासबाट म छुटिन्छु। हवस् त, धन्यवाद।